भनेर हामीले बुझ्न जरुरी छ। हामी विभिन्न राजनीतिक सङ्गठन, विभिन्न राजनीतिक भातृ सङ्गठन विभिन्न क्षेत्रहरूमा छौँ। सबैको आफ्नो त्यो धारणा हो। अब हामीले हाम्रो देशको बारेमा जहाँ रहे पनि, विश्वको जुनसुकै देशमा रहे पनि हामी नेपाली हो र हामी एउटै हुनुपर्छ, हामी हाम्रो देश बनाउनलाई एकीकृत हुनुपर्छ भन्ने मूल मन्त्र हामीमा हुनुपर्छ भन्न चाहन्छु। मैले समयलाई विलम्ब गर्न चाहन्न। आफ्नो धर्म, संस्कार, संस्कृति पहिलो पहुँच हो। आफ्नो धर्म रह्यो भने मात्र हामी रहने हो। धर्मले हामीलाई संस्कार सिकाउँछ। अहिले भर्खर देख्न सक्नुभयो कि एउटा वैष्णवले आफ्नो बच्चालाई कस्तो किसिमले कुदेको छ। हामीले पनि हाम्रा बच्चाहरूलाई त्यही किसिमले कुद्न जरुरी छ। कुदिसकेपछि बल्ल त्यसको तपाईँले राम्रोसँग कमाउनु भयो भने पो बुढेसकालमा खान पाइन्छ र, कमाउनु भएन भने त पाइएन नि त, धर्मशाला जानु पऱ्यो, कोठी बनाउनु पऱ्यो, कहीँ जानु पऱ्यो। त्यस्तैले आफ्नो बच्चा र आफ्नो देशलाई बनाउनको लागि हामी सबै एकीकृत भएर अगाडि बढौँ भन्ने मूल मन्त्र हामी सबैलाई छर्दै मलाई बोल्ने अवसर यो हाम्रो भानस युएई संस्थाले दिएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो वाणीलाई यही विराम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अत्यन्तै सुमधुर स्वरका धनी हुनुहुन्छ, कुशल वक्ता हुनुहुन्छ, अनन्य मित्र। मलाई हात समातेर धेरै कुरा सिकाउनुहुन्छ। यही मञ्चबाट म उहाँलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। त्यसै गरी छोटो मिठो आफ्नो मन्तव्य राखिदिनु हुनको लागि डिएनआइजीका फाउन्डर श्री मनोज मल्होत्राजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। मलाई बोलाउनुहुन्छ जस्तो I was not prepared, but thank you so much यहाँ बोलाइदिनु भएकोमा।
किराँत राईसँग सेकेन्ड गेम।
आज हाम्रो लागि एकदम इम्पोर्टेन्ट दिन हो, किनभने यो हाम्रो ब्याकग्राउन्ड हो, हाम्रो हिस्ट्री हो, हामी बिर्सिनु हुन्न।
रोपनदेईको बाई परे, रोपनदेई बाई पर्यो। चाँडो टिमले जितेपछि बल्ल रूपन्देहीसँग खेल्ने के।
म खालि एउटा सानो सानो कुरा भन्छु जुन मलाई एकजना नेपालीले भन्दा नि एकजना होइन ब्रिटिस ओरिजिन साथीले भन्नुभएको थियो, हामी नेपालीहरूलाई त्यो सरनेम हाम्रो छ नि बहादुर, बहादुर किन भनिन्छ भने होइन, जस्तो हामी कुनै कुनै चलचित्रमा हेर्छौँ बहादुर धेरै रिलेटेड केमा हुन्छ, त्यो सिक्युरिटी गार्डमा।
रूपन्देही बाई परे, रूपन्देही एक स्टेप अगाडि नखेलिकन।
तर बहादुरको अर्थ त्यो सिक्युरिटी गार्ड होइन, बहादुरको अर्थ भनेको लोयल हो, इमान्दार हो। किन भोलिको दिनमा जे भए पनि यो नेपाली बहादुर छ भन्नाले लोयल छ। सो म के भन्न चाहन्छु हामी सबै नेपाली दाजुभाइहरूलाई, हामी जहाँ गए पनि जे गरे पनि, चाहे काममा होस्, चाहे पर्सनलमा होस्, चाहे पोलिटिक्समा होस्, जेमा पनि देशको लागि जहिले पनि बहादुर, इमान्दार, लोयल भएर अगाडि बढोस्। धन्यवाद। Thank you so much.
धन्यवाद मनोज सर।